राम्रो नाफा कमाइरहेको, टन्नै बिक्री भइरहेको व्यवसाय अचानक कसरी डुब्छ? सुन्दा अचम्म लाग्छ हैन? तर धेरैजसो व्यवसायको कथा यही हो। यसको पछाडि एउटा यस्तो लुकेको खतरा छ जसलाई प्राय सबैले बेवास्ता गर्छन्। आउनुहोस्, आज हामी त्यही खतरनाक कारणको गहिराईमा पुगौं।
यो संख्या हेर्नुहोस् त, 95%। यो कुनै सानो आँकडा होइन। विश्वमा असफल हुने लगभग सबै व्यवसायहरू एउटै गल्तीका कारण डुब्ने गर्छन् र त्यो गल्ती हामीले सोचेभन्दा धेरै धेरै नै सामान्य छ।
अब प्रश्न उठ्छ, आखिर त्यस्तो के हो जसले गर्दा 100मा 95वटा व्यवसायले घुँडा टेक्छन्? के उनीहरूको उत्पादन नराम्रो भएर हो वा मार्केटिङमा कमजोरी भएर? खास कारण के होला?
जवाफ हो, तीमध्ये कुनै पनि होइन। वित्तीय विज्ञ अनिल लाम्बाका अनुसार व्यवसाय असफल हुनुको एउटै मात्र सबैभन्दा ठूलो कारण हो वित्तीय कुप्रबन्धन। सोझो भाषामा भन्दा पैसाको सही व्यवस्थापन गर्न नजान्नु।
अनि यो समस्याको जड कहाँ छ त? यो एउटा एकदमै सामान्य भ्रमबाट सुरु हुन्छ। आखिर कम्पनीमा फाइनेन्सको जिम्मा कसको हो?
हेर्नुहोस्, सबैभन्दा ठूलो गल्ती नै यहीँनिर हुन्छ। हामी के सोच्छौँ, फाइनेन्स भनेको त त्यो अकाउन्टेन्टले हेर्ने कुरा हो, हिसाब किताब मिलाउने, ट्याक्स तिर्ने, त्यति त हो नि। तर वास्तविकता ठिक उल्टो छ। वास्तवमा कम्पनीमा लिने हरेक निर्णय, चाहे त्यो सेल्सको होस्, मार्केटिङको होस् वा प्रडक्सनको, त्यो आफैमा एउटा वित्तीय निर्णय हो। अकाउन्टिङ विभागले त हिसाब किताब मात्र राख्छ, तर पैसाको व्यवस्थापन त कम्पनीको हरेक कुनामा भइरहेको हुन्छ।
एउटा उदाहरणले यो कुरालाई झनै छर्लङ्ग पार्छ। मानिलिउँ एकजना सेल्स पर्सनले 10,000 कपको ठूलो अर्डर पायो, तर ग्राहकले भन्यो, म प्रति कप 200 होइन, 150 रुपियाँ मात्र दिन्छु। अब त्यो अर्डर लिने कि नलिने? यो निर्णय केवल बिक्रीको निर्णय होइन, यो त सिधै कम्पनीको नाफा नोक्सानसँग जोडिएको एक महत्त्वपूर्ण वित्तीय निर्णय हो, जुन फाइनान्स विभागभन्दा कोसौँ टाढा फिल्डमा बसेर गरिँदैछ।
त्यसो भए यस्तो गल्तीबाट कसरी बच्ने त? यसको समाधान लुकेको छ ब्यालेन्स शीटको एउटा स्वर्ण नियममा। यसलाई व्यवसायको पहिलो प्रतिरक्षा रेखा पनि भन्न सकिन्छ।
यो नियम सुन्दा जति सरल छ त्यति नै शक्तिशाली पनि छ। अल्पकालीन कोष, अर्थात् छोटो समयको लागि आएको पैसालाई कहिल्यै पनि दीर्घकालीन उद्देश्यका लागि प्रयोग नगर्ने। तथ्याङ्कले त के भन्छ भने असफल हुने 10 मध्ये 9 कम्पनीहरूले यही एउटा गल्ती गरिरहेका हुन्छन्।
यो कुरा बुझ्न एउटा सिम्पल उदाहरण लिउँ न। यो त कस्तो भयो भने तपाईले आफ्नो क्रेडिट कार्ड स्वाइप गरेर घर किन्नुभयो। सोच्नुहोस् त, क्रेडिट कार्डको बिल त अर्को महिना नै तिर्नुपर्छ, तर घरबाट पैसा आउन कति वर्ष लाग्छ? लाग्छ? हो, व्यवसायमा यो गल्ती गर्नु भनेको जानी जानी विनाशलाई निम्तो दिनु हो।
ब्यालेन्स सिटमा हेर्दा यो नियम झनै सफा देखिन्छ। एउटा स्वस्थ व्यवसायले के गर्छ भने लामो अवधिका सम्पत्ति जस्तै मसिनरी वा भवन किन्न लामो अवधिकै स्रोत प्रयोग गर्छ, जस्तै मालिकको आफ्नो पुँजी वा ब्याङ्कको लामो अवधिको ऋण। तर जब छोटो अवधिको पैसा जस्तै ओभरड्राफ्ट वा उधारोको पैसाले मसिनरी किन्न थालिन्छ, हो त्यहीँबाट समस्याको घन्टी बज्न सुरु हुन्छ।
तर यो नियम पालना भइरहेको छ कि छैन भनेर थाहा पाउने कसरी? हो, त्यसको लागि एउटा सरल अनुपात छ जुन एकदमै महत्त्वपूर्ण छ।
यसलाई भनिन्छ करेन्ट रेसियो। यसले के नाप्छ भने कुनै पनि व्यवसायको अल्पकालीन सम्पत्ति उसको अल्पकालीन दायित्वभन्दा कति गुणा बढी छ। आदर्श अवस्थामा यो अनुपात 2:1 हुनुपर्छ। यसको मतलब के हो भने तत्काल तिर्नुपर्ने हरेक 1 रुपैयाँको लागि व्यवसायसँग 2 रुपैयाँ बराबरको तरल सम्पत्ति तयार छ। यो एकदमै स्वस्थ संकेत हो।
तर वित्तीय कुप्रबन्धनको कथा यतिमै सकिँदैन। पहिलो नियम जत्तिकै महत्त्वपूर्ण अर्को एउटा ठूलो भ्रम छ जसले धेरैजसो उद्यमीहरूलाई नाफाको वास्तविक अर्थ बुझ्नबाटै रोकिदिन्छ।
एउटा प्रश्नमा विचार गरौँ न, कुनै पनि मालिकले व्यवसायमा लगाउने आफ्नै पैसा के त्यो सित्तैको हो त? धेरैको जवाफ हो भन्ने हुन्छ। तर विश्वास गर्नुहोस्, यही नै सबैभन्दा ठूलो वित्तीय भ्रम हो।
किनभने वास्तविकता ठ्याक्कै उल्टो छ। मालिकको आफ्नै पुँजी, जसलाई हामी इक्विटी भन्छौँ, त्यो व्यवसायका लागि सबैभन्दा महँगो पैसा हो। ब्याङ्कको ऋणभन्दा पनि कैयौँ गुणा महँगो। किन? किनभने त्यो पैसा अन्त कतै लगानी गरेको भए त्यसले एउटा निश्चित प्रतिफल दिन्थ्यो, जुन अवसरको लागत हो।
एउटा उदाहरण हेरौँ। यदि ब्याङ्कबाट 9% ब्याजमा ऋण लिइन्छ भने मालिकको आफ्नै पुँजीको लागत कम्तीमा पनि त्यसको 3 गुणा अर्थात् 27% मान्नुपर्छ।
यदि व्यवसायले आफ्नो लगानीमा 27% प्रतिफल पनि कमाउन सकेन भने त्यो कागजमा जतिसुकै नाफामा देखिए पनि वास्तवमा त घाटामा चलिरहेको हुन्छ।
र यो कुनै काल्पनिक कुरा होइन। बेन एन्ड कम्पनीको एउटा अनुसन्धानले के देखाउँछ भने अमेरिका जस्तो विकसित देशमा पनि 10 मध्ये 9 व्यवसायले आफ्नो पुँजीको लागतसम्म उठाउन सक्दैनन्। उनीहरू नाफा कमाएको भ्रममा बाँचिरहेका हुन्छन्, तर वास्तवमा मालिकको सम्पत्ति नै सिध्याइरहेका हुन्छन्।
यसको सोझो अर्थ के हो भने व्यवसायका कर्मचारीले तलब पाउँछन्, सामान दिने विक्रेताले पैसा पाउँछ र ऋण दिने ब्याङ्करले ब्याज पाउँछ। सबैले कमाउँछन्। कमाउँदैन त केवल व्यवसायको मालिकले। र यस्तो मोडलमा चलेको व्यवसाय कहिले पनि दिगो हुन सक्दैन।
ल, त्यसो भए यी सबै कुराबाट हामीले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ के हो त? यदि एउटै मात्र नियम सम्झनु पर्यो भने त्यो कुन होला?
हामीले आज दुईवटा स्वर्ण नियमहरू हेर्यौं। पहिलो, छोटो समयको पैसाले कहिले लामो समयको सम्पत्ति नकिन्ने र दोस्रो, मालिकको आफ्नै लगानीको वास्तविक लागतलाई सधैँ हिसाबमा राख्ने।
तर यी दुईमध्ये पनि यदि एउटै मात्र नियम सम्झिने हो जसले 10 मध्ये 9वटा व्यवसायलाई डुब्नबाट बचाउँछ भने त्यो हो कहिल्यै कहिल्यै पनि छोटो अवधिको पैसा लामो अवधिको काममा नलगाउनु। यो एउटा नियम मात्रै पनि, विश्वास गर्नुहोस्, कुनै पनि व्यवसायको लागि जीवन रक्षक बन्न सक्छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न छोडेर जाँदैछु। के कुनै पनि व्यवसायले साँच्चीको नाफा कमाइरहेको छ वा त्यो केवल नाफामा भएको भ्रम मात्र हो? यसको इमान्दार जवाफले नै त्यो व्यवसायको भविष्य निर्धारण गर्छ।